हेलो नमस्ते। हामी आज राइनसकोट नगरपालिकाको राइनस गाउँमा निर्मित भक्ति थापाको शालिग भएको ठाउँ अथवा भक्ति पार्कमा जाँदैछौँ। र आज मेरो यो यात्रामा मसँग सुभाष सर हुनुहुन्छ यताबाट। हेलो सुभाष सर, त्यति राम्रो त देखिरहेको छैन। अनि पछाडि हुनुहुन्छ हाम्रो Prem sir. Hello Prem sir.
हजुर नमस्कार।
हामी तिनजना आज जाँदैछौँ। यसो घुमफिर पनि हुन्छ। आज फुर्सद पनि थियो, अलिकता फुर्सद पनि थियो। फुर्सदको बेलामा खासमा यो संयोग चाहिँ हाम्रो सुभाष सरले जुटाउनु भएको हो। सुभाष अधिकारी सरले, उहाँ सप्तरङ्गी आर्ट्सको प्रोपाइटर हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ। उहाँले जाऊँ न भन्नुभयो। त्यसपछि म पनि अब फुर्सदमा थिएँ। प्रेम सर र म गफ गरेर बसिरहेको थियौँ मेरो घरमा खासमा। अनि जाउँ त दाजुभाइ भनेको, अनि तिन दाजुभाइ भयो है हामी। संयोगले जुरेको यो यात्रा सम्भवतः आज मजेदार हुनेवाला छ, रमाइलो हुनेवाला छ। ओके, सही हो। यतातिर चाहिँ ब्युटिफुल देखिरहेछ यो मध्य मर्स्याङ्दीको ड्याम, जलाशय भनौँ न यसलाई। ड्याम त तल छ, माथि अन्नपूर्ण रेन्जको हिमालहरू पनि देखिरहेछ, तर हिमालभन्दा धेरै चाहिँ अहिले बादल देखिरहेछ। चाहिँ माथि हिले टक्सारको भ्यू टावर उहाँ माथि। यहाँ हाम्रो सुभाष सरले मजाले सिसा चम्काउँदै हुनुहुन्छ। फेरि भिडियो खिच्दाखेरि अलि नराम्रो आयो हौ सर, धमिलो धमिलो आयो भन्दै हुनुहुन्थ्यो। ठिक छ ठिक छ भनेको होइन, यसलाई चम्काउनु पर्छ सर भनेर यहाँ सिसा चमक्क चम्काउँदै हुनुहुन्छ सुभाष सरले। गाडी साह्रै राम्रो बनाउनु भयो सुभाष सरले, साह्रै माया गरेर ठिलिक्क टल्काउनु भयो है सर। बिचमा मर्स्याङ्दी बगिरहेको छ। मर्स्याङ्दीभन्दा पारी रामचोक फाँट, माथि चितीको डाँडा हुँदै अझै अग्लो अग्लो माथि डाँडा छन्, त्यहाँभन्दा माथि हिमाल देखिरहेछौँ। औँधीको पुल तरेर हामी अगाडि हर्राबोटतिर जाँदैछौँ। फोन आयो बिचमा, त्यस कारणले पाउँदीको पुलहरू कटेको त्यो हामी त्यहाँबाट सर निकै राम्रो सिन आउँथ्यो, तर खिच्नै पाइएन।
मध्यपहाडी लोकमार्ग।
हजुर, यो चाहिँ मध्यपहाडी लोकमार्ग हो। 5 मिनट जति मध्यपहाडी लोकमार्ग गुडेर अनि फेरि हामी राइनसकोटतिर उकालो लाग्छौँ। यो मध्यपहाडी लोकमार्ग, यहाँबाट दाहिनेतिर लाग्यो भने हामी धमिलीकुवातिर जान्छौँ। हामी देब्रेतिर लाग्यौँ, यताबाट चाहिँ राइनसकोट जान्छौँ। यो देखिएको सिउँडीबार बजार क्षेत्र, माथि डाँडामा देखिएको तार्कुकोट, त्यसभन्दा माथि गहती। यता माथि चाहिँ कालो पत्रे छैन, तर कालो पत्रे सोसरा जस्तै रे कि होइन सर? अफरोडमा त त्यही भन्नु पऱ्यो नि है। दसैँ सकिएको छैन। पारी देखिएको भारती हो, पहिलाको साबिकको भारती गाउँ विकास समिति अन्तर्गतको भारती जनमिलन भन्ज्याङको स्कुल हुनुपर्छ त्यो पारी सेतो देखिएको हो सुभाष सर?
सूर्योदय मावि।
सूर्योदय मावि भारती। अनि यतापट्टि सिरुबारी, अनि अरू के के गाउँ छ सुभाष सर, तपाईँलाई थाहा छ?
लामी सुवारा,
सिरुबारी, लामी सुवारा,
अनि त्यस पछाडि आएर ढिनगाउँ।
ढिनगाउँ, ढिनगाउँ। अनि पर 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 हिमालतिर देखिएको चाहिँ हामी के के हेर्दैछौँ?
हाम्रो
लिपेलेक।
लिपेलेक देखियो।
ऊ माथि त्यो नाङ्गो डाँडा होइन,
माथि गौडा पनि देखिन्छ कि सायद यहाँबाट। गौडा प्यार्जुङ देखियो यतापट्टि साइडमा।
यो त यतापट्टि आए पछाडि यो थोरै हिमाल देखिरहेछ नि, त्यो साइड चाहिँ गौडा प्यार्जुङ साइड हो,
अलिकति तलबाट सिमगारी देखिन्थ्यो, अलि छोपिया छ।
सिमगारी हो।
मनास्लु हिमाल देखिएको छ मजाले। ए अनि यो त भैरवमा जाने सीमाबहादुर पनि जाने कताबाट यो ठाउँको नाम कुन हो पनि?
यो बुकी फुल हो, यो प्राय लेकमा फुल्ने फुल हो, एकदमै मिठो हुन्छ यसको बास्ना चाहिँ। यहाँ राइनस कोटमा पनि फुलिरहेको रहेछ, सम्भवतः यो गुराँस फुल्ने हाइटमा यो पनि फुल्छ, निकै राम्रो देखिन्छ। यो क्यामेराको देब्रेतर्फ देखिएको हिम श्रृङ्खला अन्तर्गतको अग्लो चुचुरो माछापुच्छ्रे हो। त्यस पछाडि सुरु हुँदै हामी दाहिनेतिर म प्यान गर्छु यसलाई। अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गतका विभिन्न चुचुराहरू यो राइनस कोट, राइनस नगरपालिकाको वडा नम्बर 9, राइनस कोटभन्दा अलिक तल पर्छ यो। यसलाई काफल बोट अथवा साउने पानी क्षेत्र भनिन्छ। यहाँ वीरभक्ति थापाको पूर्णकदको शालिग निर्माण गरिएको छ। सो शालिग निर्माण गरेको स्थलबाट खिचिरहेको छु मैले यो दृश्य। अन्नपूर्ण श्रृङ्खला अन्तर्गतका 29वटा चुचुराहरूलाई यहाँबाट मजाले निहाल्न सकिने रहेछ। बहुत सुन्दर प्यानोरामिक भ्यूमा हामी देखिरहेछौँ। यता मनास्लु रेन्जतिर म बिस्तारै प्रवेश गरिराखेको छु। यो देखिएको गाउँ बस्तीहरू राइनस नगरपालिकाको गाउँ बस्तीहरू हुन्। पारी देखिएको प्यार्जुङ हो, त्योभन्दा पारी अझ दुधपोखरी गाउँपालिकाको गौडा क्षेत्र देखिरहेछौँ। र यतातिर देखिएको यो दोर्दी गाउँपालिकाको यो भारती क्षेत्र हो, सिरुबारी। अनि सरले के के गाउँ भन्दै हुनुहुन्थ्यो?
अर्चलबोट, अर्चलबोट भयो, अनि यो सिरुबारी, अनि यो लामी सुवारा, अनि त्यस पछाडि आएर त्यो अर्चलबोट उतापट्टि ओखारी।
अर्चलबोट, सिरुबारी, लामी सुवारा, पर देखिएछ नि एउटा स्कुल जस्तो थियो, ओखरी, यस ओखरीको स्कुल पनि हामीले देखिरहेछौँ। अनि हिम श्रृङ्खला बहुत मनोरम हिम श्रृङ्खला देखिरहेछौँ यहाँ आएर हेरिराख्दाखेरि।
अन्नपूर्ण त्यो होइन सर,
हजुर, यहाँबाट यो अग्लो देखिएको चाहिँ यो राइनस कोट हो, यो खासमा राइनस कोट हो।
माछापुच्छ्रे र अन्नपूर्ण एउटै हो र?
हजुर।
माछापुच्छ्रे र अन्नपूर्ण एउटै हो र?
यहाँबाट निकै राम्रो दृश्य देख्न सकिन्छ। राइनस कोटबाट तल लाग्दै गर्दा पारी देखिएका भूगोल यो गोर्खा जिल्लाको भूगोल हो। यो बेसीमा राइनस नगरपालिकाको यो राइनस टार देखिएको छ, बिचमा चेपे नदी बगेको छ।
यो सिधाको अन्नपूर्ण होइन, उतापट्टि माछापुच्छ्रे।
चेपे नदीभन्दा पारीको यो भूगोल जहाँ देखिराखेका छौँ हामीले देखेको यो अग्लो चुचुरो चाहिँ लिगलिग कोट हो। आँपपिपल हर्मी क्षेत्रहरू देखिरहेको छौँ। त्योभन्दा पारी अझ पर धादिङको क्षेत्रहरू देखिरहेछौँ, मनोकामनाको क्षेत्रहरू पनि हामी देखिरहेछौँ। गोर्खा बजार पनि देखिन्छ, सम्भवतः क्यामेरामा त्यो देखिन सकिरहेको छैन। र तल तल बेसीतिर आउँदै गर्दाखेरि यो पारी देखिएको गोर्खाको पालुङटार नगरपालिकाको अन्तर्गत ठाँटीपोखरी बजारहरू र बिचमा मर्स्याङ्दी नदी पनि यहाँबाट देख्न सकिन्छ। हामी वीरभक्ति थापाको शालिग निर्माण गरेको यो भक्ति पार्कमा आइपुग्यो। पछाडिबाट घाम लागिराखेको छ। यो त्यति राम्रो आएछ जस्तो चाहिँ लाग्दैन, एन्टिलाइट परिरहेछ। यो अग्लो उचाइ अनुसार मोटाइ अलिक कम भएको जस्तो देखिराखेको छ।
हामीसँग राइनस नगरपालिकाका प्रमुख सिंहबहादुर थापाजी हुनुहुन्छ। उहाँले यो भक्ति पार्क र भक्ति थापाको शालिग निर्माण गरिएको सन्दर्भमा केही जानकारी उहाँकै शब्दबाट हामी लिन्छौँ। राखिदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार। यो भक्ति पार्क नेपालका एउटा ऐतिहासिक पुरुष भक्ति थापाको नाममा हामीले बनाएका छौँ। यही राई मौर्यकोटमा हामीले किन बनायौँ भने भक्ति थापाको ले वीरगति प्राप्त गरिसके पछाडि यस क्षेत्रबाट जहाँ यो गढी छ, यही गढीबाटै उनले चाहिँ यस क्षेत्रमा चाहिँ लालमोहर प्राप्त गरेको हुनाले हामीले यो क्षेत्र यही ठाउँलाई रोजेर अहिले भक्ति पार्क निर्माण गरेका छौँ। त्यति बेलाको लडाइँमा अङ्ग्रेजको सेनापतिले पनि उहाँलाई चाहिँ नि सलामी दिएको हामीले इतिहासमा पाएका छौँ। त्यसो भएको हुनाले एउटा ऐतिहासिक पुरुषको नाउँमा हामी चाहिँ यो ठाउँमा केही व्यवस्थित गरौँ र इतिहास झल्किने खालको कुरा गरौँ भनेर हामीले चाहिँ यो पार्क निर्माण गरेका छौँ। र यो पार्कमा धेरै हिस्सा नगरपालिकाको खर्च भएको छ र प्रदेश सरकारको तर्फबाट पनि 30 लाख बजेट यहाँ खर्च भएको छ र अरू टोटल नगरपालिकाबाटै भएको छ। र यसको टोटल यसको सङ्ग्रहालय संरक्षण सबै गर्दा यसको गुरु योजना ठुलो छ, तर आंशिक रूपमा यो काम सम्पन्न भइसकेको छ। र अब यहाँ सङ्ग्रहालय बनाउने, अरू चाहिँ नि तल पार्कहरूको अरू स्ट्रक्चर बनाउने काम बाँकी छ र हामीले यो माथिको टपको काम सम्पन्न गरेका छौँ र बिस्तारै हाम्रै कार्यकालमा यो सम्पूर्ण काम सक्ने हामीले उद्देश्य राखिएको छ।
अहिले कति बजेट बराबरको काम भयो अहिले हामीले यो देखिएको संरचनाहरू?
यो हामीले अहिले देखिएको संरचनामा नगरपालिकाको तर्फबाट करिब करिब 50 लाख खर्च भएको छ र प्रदेश सरकारबाट 30 लाख, करिब करिब 80 लाखको काम यहाँ बनी भइसकेको छ।
30। हाम्रो टाउकोमा राइनस कोट देखिरहेछ, तर यो चाहिँ मौर्य कोट हो, राइनसको मौर्य कोट हो। राइनस नगरपालिका वडा नम्बर 9। यहाँ पृष्ठभूमिमा वीर भक्ति थापाको पूर्णकदको शालिग छ। यो शालिग आसपास यो चाहिँ खासमा भक्ति पार्क हो। ए भक्ति पार्कमा छौँ। घाम अस्ताउँदै अस्ताउँदै अस्ताउँदैछ, त्यस कारणले अघि उज्यालो देखिरहेको थियो, अहिले अँध्यारो अँध्यारो हुँदै गइरहेछ। निकै रमाइलो देखिरहेछ यहाँको दृश्य चाहिँ। डुब्दैछ डुब्दैछ डुब्दैछ, सनसेटिङ हुँदैछ। यस्तो मजाले डुब्छ नि यो घाम, हेर्नु न। सनसेटिङ भयो। आफ्टर सनसेटिङ अब भने हिमालको दृश्य झनै चम्किलो देखिनेवाला छ। प्रेमजी यता अगाडि हुनुहुन्छ। सेता देखिएका हिमालहरू अब एकाएक सुनौला देखिन थाले। भर्खरै घाम अस्ताएको छ, पश्चिमबाट घाम अस्तायो, पूर्वबाट फेरि जुन उदाइराखेको छ।